स्वागत छ यहाँहरूलाई हाम्रो च्यानलमा। आज मैले साह्रै राम्रो घर लिएर आएको छु तपाईँहरूको लागि। 13-14 फुटे पिच बाटोमा काठमाडौँ बुढानीलकण्ठ कपन बालुवाखानीमा रहेको छ भनेदेखि साढे २ तले हालसालै बनेको 12 बाई 12 पिलर रहेको छ। 3 आनामा बनेको 11वटा कोठा छ भनेदेखि पार्किङ ठुलो रहेको छ। खानेपानी, ढल, बिजुली बत्ती सबै जडान भइसकेको छ। स्कुल, कलेज, हस्पिटल, यातायात सुविधा एकदमै नजिक रहेको छ भनेदेखि मेन हाइवेबाट 50 मिटरभित्र रहेको छ। यदि तपाईँहरू घर लिँदै हुनुहुन्छ भने आउनुहोला, हजुर आएर हेरेर बुझेर डकुमेन्टहरू राम्रोसँग हेरेर लिनुहोला। हजुर नमस्कार, यहाँलाई स्वागत छ हाम्रो च्यानलमा। साह्रै राम्रो घर लिएर आएको छु मैले। काठमाडौँ कपन बालुवाखानीमा रहेको छ भने 3 आनामा बनेको साढे २ तले 11वटा रुम रहेको छ। 13-14 फुटे पिच बाटोमा रहेको छ। भित्र हेरौँ, यो पार्किङ स्थल रहेको छ। पार्किङ स्थलमा पनि राम्रो खालको ढुङ्गा टालेर टाइल बिछ्याएर साह्रै राम्रो आकर्षक डिजाइनमा बनेको छ। यहाँले दृश्यमा देख्न सक्नुहुनेछ। साह्रै राम्रो घर रहेको छ। यो हालसालै बनेको 12 बाई 12 पिलर भएको। यता बाहिरपट्टि साइडमा एउटा हात खुट्टा धुनको लागि धारा राखेको छ भने एउटा गाडी अडेर 3-4वटा बाइक राख्न सक्नुहुनेछ यहाँहरूले। भनेदेखि अब भित्र हेरौँ, ढोकामा पनि जाली खापा राखेर साह्रै राम्रो आकर्षक डिजाइन बनाएको छ भने ढोकाबाट छिर्ने बित्तिकै तपाईँको एउटा फराकिलो लिभिङ रुम पाउन सक्नुहुनेछ यहाँहरूले। 4वटा रुम रहेको छ भने यो बेडरुम रहेको छ। बेडरुममा पनि साह्रै राम्रो आकर्षक 3D painting गरेर बनेको छ भनेदेखि यतापट्टि साइडमा कमन टोयलेट बाथरुम रहेको छ। कमन टोयलेट बाथरुममा पनि राम्रो खालको टाइल युज गरेर बुट्टावाला ब्रान्डेड सामानहरू युज गरेको यहाँहरूले पाउन सक्नुहुनेछ। एकदम फराकिलो रहेको छ यो टोयलेट बाथरुम पनि। भनेदेखि यतापट्टि साइडमा तपाईँको किचन रुम देख्न सक्नुहुन्छ। किचन रुममा पनि राम्रो खालको टाइल युज गरेर किचन स्ल्याब बनाएर आकर्षक डिजाइनमा बनाएको छ। यताबाट बाहिर निस्किने ढोका रहेको छ। झ्यालढोका सबै काठको यहाँहरूले पाउन सक्नुहुनेछ भने यहाँ पनि जाली खापा राखेर बनेको छ। बाहिरपट्टि साइडमा चाहिँ एउटा बोरिङ राखिएको छ। साह्रै एकदम फराकिलो रहेको छ। यहाँहरूले दृश्यमा देख्न सक्नुहुनेछ यो किचन रुम पनि। यतापट्टि अर्को बेडरुम रहेको छ। यो बेडरुम पनि एकदमै राम्रो रहेको छ। एक साइडमा 3D painting गरेर कलर थरथरीको युज गरेर बनेको छ भनेदेखि म अब तपाईँहरूलाई माथि दोस्रो फ्ल्याटमा देखाउने छु। एकदमै साह्रै राम्रो घर रहेको छ। भर्याङमा राम्रो खालको ग्रेनाइट मार्बल युज गरेर आकर्षक डिजाइनमा बनाएको छ भने भर्याङमा पनि रिजर्भ ट्याङ्की 12-13 हजार लिटरको राखेको छ। माथि आफू बस्ने उसमा चाहिँ स्टिल गेट राखेर सेफ्टीको लागि स्टिल रेलिङ हालेर भर्याङमा राम्रो खालको ग्रेनाइट मार्बल युज गरेर बनेको छ। यहाँले दृश्यमा देख्न सक्नुहुन्छ। म दोस्रो फ्ल्याटमा देखाउँछु। यसमा पनि जाली खापा राखेर साह्रै राम्रो आकर्षक डिजाइन बनाएको छ भने ढोकाबाट छिर्ने बित्तिकै एकदम सुन्दर लिभिङ रुम पाउन सक्नुहुन्छ यहाँहरूले। यसमा पनि पार्केटिङ गरेर साइड साइडमा 3D painting गरेर माथि फल सिलिङ हालेर साह्रै राम्रो आकर्षक डिजाइनमा यहाँहरूले पाउन सक्नुहुनेछ भनेदेखि यसमा 4वटा बेडरुम रहेको छ। यतापट्टि साइडमा बेडरुम रहेको छ, एकदम खुला रहेको छ। यो पनि यहाँहरूले दृश्यमा देख्न सक्नुहुन्छ। यसमा पनि पार्केटिङ गरेर आकर्षक डिजाइनमा बनेको छ भनेदेखि किचन चाहिँ माथि बनाएको छ। यतापट्टि साइडमा कमन टोयलेट बाथरुम रहेको छ। यसमा पनि राम्रो खालको टाइल युज गरेर बुट्टोवाला ब्रान्डेड सामानहरू पाउन सक्नुहुनेछ यहाँहरूले। एकदम फराकिलो रहेको छ भनेदेखि यतापट्टि साइडमा यो पनि बेडरुमै रहेको छ। यो बेडरुममा पनि साइडमा 3D painting गरेर थरथरीको कलर युज गरेर भुइँमा पार्केटिङ गरेर आकर्षक डिजाइनमा बनेको पाउन सक्नुहुनेछ भनेदेखि यो अर्को बेडरुम रहेको छ। यो बेडरुममा पनि भुइँमा पार्केटिङ गरेर आकर्षक डिजाइन बनेको छ। यता चाहिँ एट्याच टोयलेट बाथरुम रहेको छ भने यसमा पनि राम्रो खालको टाइल युज गरेर आकर्षक डिजाइनमा ब्रान्डेड सामानहरू युज गरेर यहाँहरूले पाउन सक्नुहुनेछ भनेदेखि यो एट्याच टोयलेट बाथरुम पनि एकदम फराकिलो रहेको छ। यहाँहरूले दृश्यमा देख्न सक्नुहुनेछ। साह्रै राम्रो हिसाबले बनेको छ। यदि तपाईँहरू कपनतिर घर लिँदै हुनुहुन्छ भने आउनुहोला, एकचोटि भिजिट गरेर आफै आएर हेरेर बुझेर लिन सक्नुहुनेछ। यहाँले साह्रै राम्रो घर रहेको छ। म अब तपाईँहरूलाई टप फ्लोरमा लानेछु। टप फ्लोरमा पनि एउटा किचन, दुईवटा बेडरुम रहेको छ। यहाँहरूलाई म देखाउनेछु। यतापट्टि भर्याङ छोप्ने ठाउँमा चाहिँ तपाईँको स्टोर रुम अथवा पूजा कोठा बनाउन सक्नुहुन्छ यहाँहरूले भनेदेखि माथि कौसीमा पनि भारतेलीमा पनि राम्रो खालको टाइल युज गरेर आकर्षक डिजाइनमा बनेको छ। यतापट्टि कमन टोयलेट बाथरुम रहेको छ। यसमा पनि राम्रो खालको टाइल युज गरेर आकर्षक डिजाइनमा बनेको छ। ब्रान्डेड सामानहरू युज गरेको यहाँहरूले पाउन सक्नुहुनेछ भनेदेखि यतापट्टि एउटा किचन रुम रहेको छ। यो राम्रो खालको वाटरप्रुफ काठ युज गरेर चिम्ली फिट गरेर आकर्षक डिजाइनमा बनेको छ। यहाँहरूले देख्न सक्नुहुनेछ भनेदेखि यता अगाडिपट्टि चाहिँ एउटा डाइनिङ हल पाउन सक्नुहुनेछ। यहाँले फराकिलो रहेको छ। यो साइडमा 3D painting गरेर आकर्षक डिजाइनमा बनेको छ भनेदेखि यसमा अगाडिपट्टि किचन रहेको छ। यो दुईटाहरूलाई एउटै आउन जाने बाटो ठाउँ बनाएको छ भनेदेखि यतापट्टि साइडमा बेडरुम रहेको छ। यो बेडरुममा पनि भुइँमा पार्केटिङ गरेर साह्रै राम्रो आकर्षक डिजाइनमा बनाएको छ। यहाँलाई दृश्यमा देख्न सक्नुहुनेछ। थरथरीको कलर लगाएर साह्रै राम्रो हिसाबले बनेको छ यो घर। म तपाईँहरूलाई माथि अब छतमा लाँदैछु। वराङ घुम्ने खालको रहेको छ भनेदेखि माथि छतमा पनि 1000 लिटरको दुईवटा ट्याङ्की राखिएको छ भनेदेखि छतमा पनि राम्रो खालको टाइल युज गरेर आकर्षक डिजाइनमा बनाएको छ। एकदम सम्म ठाउँमा रहेको छ भनेदेखि यो घरको मूल्य मात्र 2 करोड 60 लाख भन्नुभएको छ। यसमा पनि केही मिलाएर दिने घर धनीले बताउनु भएको छ भनेदेखि हाम्रो च्यानललाई यसरी नै माया गरिदिनु होला। यहाँहरूलाई धेरै धेरै धन्यवाद।